गर्दाखेरि म एउटा कुरा पनि देखाउँछु है। यो थाहा छ तपाईँहरूलाई, यो काँडै काँडा गरेको? यो मैले पनि यति धेरै काँडा छ नि है। सो तपाईँहरूलाई यो पनि देखाउँछु है म। यति धेरै काँडा छ नि, तिखो काँडा, यो त छुनै सकिँदैन। अहिले चाहिँ फुलेको रहेछ है, फुलेको छ। यहाँ हेर्नु त है, यस्तो काँडा छ कि त्यसैले कानहरू छेड्नलाई यो चाहिँ युज गर्थेँ क्या। ओहो, घोचो पनि मेरो त ए काँडै अड्क्यो। ओहो। सो म यहाँबाट चाहिँ जान्छु है। अनि यहाँबाट चाहिँ गएँ, मेरो हातमा चाहिँ दुई तिनवटा काँडा भिज्यो क्या एकैचोटि। यहाँ हेर्नु त, छोएको मात्रै थिएँ। अब म चाहिँ ल। पाँच छ सातवटा काँडा चाहिँ भिजेछ क्या मेरो चाहिँ। अनि ल, कोदालो बोकेर अब म चाहिँ जाँदैछु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ। हिँड्दै हिँड्दै जाँदैछु है, एक्लै छु नि त। अनि मम्मी पनि हुनुहुन्छ होइन, अरू काम गर्ने मान्छे पनि हुनुहुन्छ, तर उताबाट जानुभयो। म चाहिँ यो सिनहरू देखाउनको लागि यो बाटो आएको है। यो बाटो चाहिँ अलिक लामो छ। सो यहाँ देखिराख्नु भएको छ। चिजहरू त्यहाँ देखिराख्नु भएको छ है। दुईवटा नदी र खोलाको सङ्गम है। त्यो चाहिँ जुम गरेर देखाउँछु म। यो खोला हो, यताबाट गएको छ खोला। यो चाहिँ लेकुवा खोला हो, त्यो चाहिँ अरुण नदीमा मिसिएको छ है। यो चाहिँ हेर्न सक्नुहुन्छ। अघि काँडो भिजेको थियो मेरो त, पोल्यो है। सो सङ्गम हो, लेकुवा खोला र अरुण नदीको।